सानोदेखि चाहिँ जब त्यो एयर होस्टेस भन्ने वर्ड सुनेँ मैले, त्यसपछि चाहिँ अनि मलाई त्यो एयरक्राफ्टहरू पुरै स्काईमा उडिराख्दाखेरि अनि पछि कस्तो हुन्छ होला, यो भित्र कस्तो हुन्छ होला भनेर त्यो पछि बुझ्दै बुझ्दै एसएलसी पास गरेपछि त बुझिँदै बुझिँदै जान्छ नि त। अनि मम्मी बाबाले चाहिँ नाइ नगर, यो चाहिँ डेन्जरस जब हो, च्यालेन्जिङ जब हो भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि अब म फेरि मम्मी बाबालाई नाइ म गर्दिनँ भनेर पनि त्यसरी भन्न नसक्ने, किनभने मेरो मम्मी अलरेडी नर्स हुनुहुन्थ्यो। अनि आफूहरू त्यो फिल्डमा भएको भएर पनि मलाई नर्सिङ पढाउन मम्मी बाबाको इच्छा थियो। अनि त्यही भएर अनि मैले चाहिँ मम्मी ड्याडीलाई कन्भिन्स गरेँ मम्मीलाई। अनि त्यसपछि मम्मीले भन्नुभयो हुन्छ पहिला तिमी नर्सिङ गर, त्यसपछि तिमी सक, अनि त्यसपछि गर न त। अनि सायद मम्मीहरूले त्यही फकाउनलाई भन्नुभएको थियो होला। अनि त्यसपछि नर्सिङ पढ्ने सक्ने बित्तिकै मैले अब त मैले हजुरको लागि मैले पढिदिएँ नर्सिङ, अब मलाई पढ्न दिनु भनेर। अनि त्यसपछि यता क्याबिन क्रूको लागि ट्रेनिङ गर्न अलो गर्नुभयो।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई। र हामी आज एकजना विशेष अतिथिसँग उपस्थित भएका छौँ। आज हामीसँग आयुष्मा चौधरी, जो एयर होस्टेस तपाईँहरूले चिन्नु भएको योभन्दा अगाडि पनि, आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ र म उहाँलाई स्वागत गर्छु। स्वागत छ आयुष्माजी,
हजुर नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै। हजुर
एकदमै ठिक छ। आज आयुष्माजीलाई हामीले है यो ड्रेसमा पायौँ।
हजुर।
एनी टाइम नै हो कि कहिलेकाहीँ मात्र यसरी ड्रेसमा चाहिँ?
यो ड्रेस चाहिँ क्लास भएको बेला लगाइन्छ, अरू बेला चाहिँ लगाइँदैन।
अहिले पनि क्लास भइरह हो?
अहिले क्लास चाहिँ मेरो सकिसकेको छ।
अब जस्तो कि आयुष्माजी जब मिडियामा आउनुभयो, तपाईँको चर्चा परिचर्चा एकदमै बढी भयो। धेरैले होइन तपाईँको कमेन्ट्सहरू हेर्ने हो भने एकदमै सुन्दरी भनेको छन् कतिपयले होइन, धेरै देश तपाईँको चाहिँ प्रशंसा नै पाइयो। अब तपाईँको यति धेरै प्रशंसा भइरहँदा, तपाईँलाई यति धेरैले फलो गरिरहँदाखेरि तपाईँको बारेमा हामीलाई पनि अझ तपाईँको विस्तृत रूपमा हामीलाई बुझ्ने चाहिँ चाह भयो होइन। अलिकति आज हामी तपाईँको भित्री कुरा बुझ्ने प्रयास गर्नेछौँ। तपाईँको जन्म कुन ठाउँ,
मेरो जन्म गुलेरिया बर्दियामा भएको हो।
कति सालमा?
54 साल।
54 साल।
हजुर, 2054, 54 साल चैतको 14 गते।
अनि तपाईँको परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, तपाईँ कुन बहिनी छोरी परिवारको?
मेरो परिवारमा चाहिँ मेरो मम्मी बाबा अनि दादा हुनुहुन्छ। म चाहिँ एक्लो छोरी हो।
ए, एक्लो छोरी है।
हजुर।
एक्लो छोरी त अलि चाहिँ पुलपुलिएको हुन्छ होइन भन्छ नि, तर तपाईँ त्यस्तो हुनुहुन्न जस्तो लाग्छ।
छैन, पुलपुलेको नर्सरीदेखि हस्टेल बसेको, कहाँ पुलपुल नै पाएन।
ए
फ्यामिलीसँग त्यस्तो बस्ने इन्भाइरोमेन्ट नै थिएन, सानैदेखि हस्टेल बसेको। अनि त्यही भएर त्यही टिचर म्यामहरूसँग बस्ने, अब म्यामहरूसँग बस्दा त मातिने कुरै भएन।
हजुर, हस्टेल चाहिँ कुन ठाउँमा?
हजुर। Hostel Gulariya Bageshwari higher secondary boarding स्कुलमा बसेको नर्सरीदेखि 10सम्म। 10 पछि फेरि नर्सिङ पढेको, नर्सिङमा पनि हस्टेल बसेँ, नर्सिङ सक्यो, त्यसपछि फेरि काठमाडौँ आएँ, काठमाडौँ आएर नि हस्टेल बसेँ। हजुर।
भनेपछि तपाईँले स्कुल लेभल चाहिँ उतै पढ्नुभयो।
हजुर, गुलेरिया पढेको।
बाल्यकालमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
बाल्यकालमा नबोल्ने, चुप लाग्ने त्यस्तो खालको थिएँ म। खासमा त्यस्तै खालको नै छु। नयाँ मान्छेहरूसँग चाहिँ झ्याट्ट बोलिहाल्न सक्दैन, बोल्न आउँदैन।
हजुर।
अनि जब म मान्छेसँग भिजेँ भने फेरि त्यो मान्छेलाई म पक्रेको, जुन मान्छेसँग अब भिजिसकेछ, पक्रिसकेछ त्यो मान्छेलाई फेरि म कहिले पनि छोड्दैन।
अब तपाईँहरूको चारजनाको परिवार, बुवा आमा अनि दाजु। दाजु के गर्नुहुन्छ, बुवा आमा चाहिँ केमा आबद्ध हुनुहुन्छ?
मेरो मम्मी पनि नर्स, ड्याडी डक्टर, अनि मेरो दादा चाहिँ इन्जिनियर हुनुहुन्छ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ, अनि म नर्स।
सबैजना परिवारको केही न केहीमा आबद्ध हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँलाई बाल्यकालमा होइन राम्रो फ्यामिलीमा हुर्किनु भएको रहेछ, सबैजना आफ्नो आफ्नो प्रोफेसनमा हुनुभएको होइन। बाल्यकालमा तपाईँलाई अहिले पनि याद हुने कुनै क्षणहरू होइन त्यस्तो भोगेको छ याद, जुन चाहिँ स्मरणमा रहिरहन्छ?
त्यस्तो दुःखको क्षण चाहिँ जब अब दसैँ तिहारमा घर गइन्थ्यो अनि ड्याडी छोड्न जाने, अनि पहिला बाइकमा ड्याडी, मेरो घर चाहिँ अलिक गाउँमै छ, अनि उता गुलेरिया भनेको चाहिँ सहर हो।
हजुर।
अनि ड्याडीले हामीलाई दादालाई र मलाई मोटरसाइकलमा हालेर हस्टेल छोड्न जानुहुन्थ्यो। अनि मैले चाहिँ अनि ड्याडी जब छोडेर मलाई सधैँ दादालाई चाहिँ 50-100 रुपिस दिने अनि मलाई चाहिँ 10 रुपिस मात्रै दिने क्या, किनभने अब हस्टेलमा सबै म्याम सरलाई नै दिनुहुन्थ्यो पैसाहरू, अनि मलाई चाहिँ 10 रुपिस दिने। अनि म सधैँ ड्याडीलाई चाहिँ ड्याडी अनि यो जङ्गल जङ्गल हुँदै जानुपर्ने घर जाँदा, अनि मैले ड्याडी यो जङ्गलको बाटो नजानु यताबाट जानु भनेर त्यो ड्याडीको पिर क्या एकदमै। त्यतिखेर ड्याडीले हस्टेल छोडेर जाँदाखेरि चाहिँ एकदमै नरमाइलो लाग्ने के, त्यो मुमेन्ट चाहिँ एकदमै नरमाइलो थियो। अनि रमाइलो भनेको चाहिँ अनि सबैले 10 पास गरिसक्नुपर्छ, 10 पास गरिसक्यो भनेको त फलामको ढोका पुरै पार गरेको जस्तो हो। अनि कहिले आफूलाई पास हुने, जब एसएलसी पास भएँ अनि त्यसपछि अब त घुम्न पाइन्छ, अब त ठुलो भयो त्यस्तो खालको फिल हुने। अनि एसएलसी पास गरिसक्दा नि खुसी फिल भएको थियो त्यतिखेर पनि।
जस्तो स्कुल लाइफमा होइन तपाईँ कस्तो हुनुहुन्थ्यो, कतिको ट्यालेन्ट हुनुहुन्थ्यो, क्लासको कस्तो विद्यार्थीमा गनिनुहुन्थ्यो?
हजुर। म त्यस्तो ट्यालेन्ट त होइन, त्यस्तो ट्यालेन्ट होइन। मेरो एसएलसीमा जम्मा सेकेन्ड डिभिजनमा पास भएको म। नर्सिङमा चाहिँ डिस्टिङसन ल्याएँ। नर्सिङदेखि चाहिँ मेरो पढाइ राम्रो भएको, स्कुलमा म त्यस्तो राम्रो थिएन।
अनुशासन कस्तो थियो तपाईँको?
अनुशासन त राम्रो, म बोल्दै नबोल्ने क्या, एकदमै बोल्दै नबोल्ने, सोझो, एकदमै डिसेन्ट त्यस्तो खालको थिएँ म, कसैसँग घुलमिलै नहुने, बोल्ने त्यस्तो।
त्यो बाल्यपनमा अथवा बाल्यकालमा चाहिँ तपाईँको लक्ष्य के थियो? पछि तपाईँको हबिज हुन्छ नि त, मसिनो बाल्य बच्चामा होइन मान्छेको, तपाईँको चाहिँ के थियो त्यस्तो?
हजुर। हजुर। मेरो के थियो भन्दा पहिला सानोदेखि चाहिँ जब त्यो एयर होस्टेस भन्ने वर्ड सुनेँ मैले, त्यसपछि चाहिँ अनि मलाई त्यो एयरक्राफ्टहरू पुरै स्काईमा उडिराख्दाखेरि अनि पछि कस्तो हुन्छ होला, यो भित्र कस्तो हुन्छ होला भनेर त्यो पछि बुझ्दै बुझ्दै एसएलसी पास गरेपछि त बुझिँदै बुझिँदै जान्छ नि त। अनि मम्मी बाबाले चाहिँ नाइ नगर, यो चाहिँ डेन्जरस जब हो, च्यालेन्जिङ जब हो भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि अब म फेरि मम्मी बाबालाई नाइ म गर्दिनँ भनेर पनि त्यसरी भन्न नसक्ने, किनभने मेरो मम्मी अलरेडी नर्स हुनुहुन्थ्यो। अनि आफूहरू त्यो फिल्डमा भएको भएर पनि मलाई नर्सिङ पढाउन मम्मी बाबाको इच्छा थियो। अनि त्यही भएर अनि मैले चाहिँ मम्मी ड्याडीलाई कन्भिन्स गरेँ मम्मीलाई। अनि त्यसपछि मम्मीले भन्नुभयो हुन्छ पहिला तिमी नर्सिङ गर, त्यसपछि तिमी सक, अनि त्यसपछि गर न त। अनि सायद मम्मीहरूले त्यही फकाउनलाई भन्नुभएको थियो होला। अनि त्यसपछि नर्सिङ पढ्ने सक्ने बित्तिकै मैले अब त मैले हजुरको लागि मैले पढिदिएँ नर्सिङ, अब मलाई पढ्न दिनु भनेर। अनि त्यसपछि यता क्याबिन क्रुको लागि ट्रेनिङ गर्न अलो गर्नुभयो। त्यसपछि अहिले छु।
जस्तो अब बुवा आमाको चाहना छोरीलाई के बनाउने थियो, बुवा र आमाको एउटै थियो लक्ष्य?
हजुर। त्यही नर्सिङ पढ्ने, बिएन पढ्ने, एमएन पढ्ने, मेडिकल फिल्डमै कन्टिन्युस गरोस् मेरो छोरीले, अब पछि मतलब हाम्रो पछि पछि आओस्, हामीलाई हेल्प गरोस् भन्ने मम्मी बाबाको इच्छा।
जस्तो मेडिकल फिल्ड चाहिँ तपाईँको चाहनामा, तपाईँको रोजाइमा किन परेन?
रोजाइमा परेन भन्दा पनि यो मेरो रोजाइ नै हो। अब नर्सिङ भनेको त एउटा मेरो स्टडी जस्तै, अरूले ब्याचलर होटल म्यानेजमेन्ट गर्नुहुन्छ त्यस्तो मेरो पढाइ हो। अनि अब क्याबिन क्रु भनेको त एउटा मेरो इच्छाले गरेको हो। हजुर।
अब तपाईँहरूको परिवारमा सबैजना व्यस्त व्यस्त हुनुहुन्थेछ, बुवा आमा होइन, त्यस बेला अब व्यस्त भएपछि तपाईँहरू सानो हुँदाखेरि त होइन खासै त्यति धेरै बुवा आमाको सँगै साथमा रहन पाउनु भएन, होस्टेलको लाइफ बिताउनु भएछ।
हजुर।
कहिलेकाहीँ महसुस हुन्थ्यो आमा बाबुको मायाको अभाव?
हुन्थ्यो। अनि त्यो मम्मी बाबादेखि त्यो हस्टेल बस्दा सानोमा अनि कतिखेर त्यो हस्टेलमा बस्नै मन नलाग्ने, कतिखेर घर जाने, मम्मी बाबा के गर्दै हुनुहुन्छ होला, अनि घरहरू, अनि म घरको रुमहरू सम्झिन्थेँ, म यहाँ रुममा यस्तो गर्थेँ, यस्तो गर्थेँ भनेर सम्झिन्थेँ। मम्मी बाबाको याद आउँथ्यो एकदमै हस्टेल बस्दा। इभन अहिले पनि याद आउँछ, अहिले पनि टाढै छु म। मम्मी बाबा उता बर्दियामा हुनुहुन्छ, अहिले म यता काठमाडौँमा छु। त्यही एकदमै याद आउँछ।
कतिपय त होस्टेल लाइफमा होइन बुवा आमाको मायाको अभावको कारणले गर्दाखेरि नराम्रो बाटोतिर लागेको होइन उदाहरणहरू पनि छन्।
हजुर हजुर।
तपाईँले पनि आफ्नो साथीसँगमा सङ्गीमा होइन कोही त्यस्तो पाउनुभयो?
त्यस्तो त कोही त्यस्तो त भएन म, किनभने मेरो मम्मी बाबाले उता बागेश्वरीमा म हस्टेल बस्दा सानैदेखि सर म्यामलाई अब हाम्रो छोरी हजुरको जिम्मा भनेर सानैदेखि म जब 3 इयर्स थिएँ त्यतिखेर जिम्मा दिएर गइसक्नुभयो। त्यसपछि त्यो त अब म्यामहरूको हातमा हो नि त, मैले उसलाई कस्तो बनाउने, अब उसको भविष्य मैले कस्तो बनाइदिने भनेर। सो म्यामहरूले एकदमै मलाई राम्रो आफ्नै छोरी जस्तो केयर गर्ने, इभन म म्यामसँगै सुत्थेँ क्या सानोमा। अनि त्यसपछि केयर गर्नुभयो एकदमै, अहिले राम्रो गराइदिनु भयो म्यामले। Thank you so much ma'am.
अनि त्यसपछि तपाईँ काठमाडौँ कति सालमा आउनुभयो?
लागि। काठमाडौँमा आएको 2.5 इयर्स जस्तो भयो कि। हजुर।
खासै धेरै भएको छैन।
छैन भएको। म नर्सिङ चाहिँ बुटवल शुभकामना टेक्निकल कलेजमा पढेको। हामी चाहिँ फर्स्ट ब्याच थियौँ नर्सिङको।
हजुर।
अनि त्यसपछि नर्सिङ पढिसकेपछि अहिले म यहाँ काठमाडौँ आएँ।
तपाईँले त्यसमा जब पनि गर्नुभयो?
नर्सिङको?
हजुर।
हजुर, जब गरेँ।
कति समय गर्नुभयो?
जब अहिले म जबै गरिरहेको छु।
उता पनि गर्नुभयो उतामा चाहिँ?
उता बुटवलमा चाहिँ गरिनँ।
ए, यता आएर चाहिँ जब गरिराख्नु भएको छ।
हजुर हजुर।
कस्तो छ यो पेसा, कस्तो लाग्छ तपाईँलाई काम गरिराख्दाखेरिको आउने चुनौतीहरू होइन, खुसीहरू?
जब? हजुर, खुसी। हजुर, एकदमै खुसी हुन्छ जब चाहिँ कोही पेसेन्टलाई ज्वरो आएको छ अनि अब तिमीले कोल्ड स्पोन्ज दिनुपर्छ, अब तिम्रो हातमा चाहिँ पेसेन्टको ज्वरो घट्छ बढ्छ भन्ने हुन्छ नि। त्यसपछि अब आफूले कोल्ड स्पोन्ज दियो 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 अनि पेसेन्टको जब फिभरहरू कम हुँदै जान्छ अनि त्यसपछि अनि वा मैले गर्दा यस्तो भयो, जस मैले कसैको ज्यान बचाएँ भन्ने खालको फिल हुन्छ, प्राउड फिल हुन्छ, खुसी हुन्छ त्यस्तो काम नर्सिङ केयर दिँदाखेरि।
यो फिल्ड पछि अब अलिकति हामी तपाईँको जुन एयर होस्टेसको विषयमा पनि कुरा गरौँ होइन।
हजुर।
तपाईँले त्यो सेक्टर जुन क्षेत्रलाई गर्दा गर्दै कसरी यो क्षेत्रमा ठ्याक्कै प्रवेश गर्नुभयो, कति साल अगाडिबाट यो तपाईँ एयर होस्टेस पढ्न थाल्नुभएको छ?
हजुर, साल त भएको छैन, इयर्स त भएको छैन। भर्खरै मैले यो गीता एभिएसन जोइन गरेको चाहिँ माघदेखि जोइन गरेको ट्रेनिङ। अहिले चाहिँ मेरो ट्रेनिङ सकिसक्यो।
अब जबको लागि के छ, तपाईँ कहिलेबाट गर्दै हुनुहुन्छ कि के कस्तो छ यता चाहिँ?
हजुर। जबको लागि मैले अप्लाई गर्दैछु अहिले, त्यो अलि नखुलाइहालौँ कि पछि बिस्तारै भयो भने म हजुरलाई भन्नेछु।
तपाईँले 3 महिनाको अवधि चाहिँ ट्रेनिङ लिनुभयो।
हजुर हजुर, 3 मन्थ्सको ट्रेनिङ गीता एभिएसनमा लिएर त्यसपछि मैले अप्लाई गरेको छु।
तपाईँलाई जुन आफ्नो रोजाइको पेसा होइन र जुन बुवा आमाको इच्छा अनुसार पढ्दा जुन नर्सिङ त बुवा आमाको इच्छा अनुसार तपाईँले पढ्नुभयो होइन, कति फरक लाग्छ यी दुई पेसामा?
हजुर हजुर। क्याबिन क्रु भनेको चाहिँ एउटा च्यालेन्जिङ जब हो आफ्नो लाइफसँगको है। अनि मलाई चाहिँ आफ्नो लाइफसँग च्यालेन्ज गर्न मनपर्छ, त्यही भएर मलाई क्याबिन क्रु पढ्न बन्न एकदमै इच्छा। अनि नर्सिङ भनेको चाहिँ एउटा नर्सिङ चाहिँ एउटा सोसल वर्क भयो। त्यसमा चाहिँ अब हेल्प गर्ने, आफ्नो हेल्प गर्ने, सोसाइटीहरूमा, कम्युनिटीमा, हस्पिटलमा हेल्प गर्ने भयो। अनि दुइटै पेसा एकदमै राम्रो छ।
खुसी कुनमा बढी पाइराख्नु भएको छ अहिले?
खुसी त दुइटैमा छ मेरो लागि। अब दुइटै कसरी त्यो मैले छुटाउनै मिल्दैन।
दाँच्दा चाहिँ अब दुइटालाई राखेर दुई पेसालाई राख्दाखेरि?
हजुर, क्याबिन क्रु भनेको आफ्नो ठाउँमा अर्कै राम्रो छ, ग्ल्यामरस जब हो, च्यालेन्जिङ जब हो। नर्सिङ भनेको एकदमै सोसल वर्क भयो। दुइटा त एकदमै राम्रो छ, त्यो मैले दाँच्नै मिल्दैन।
हजुर, जस्तो अब तपाईँ यो जबलाई रोज्नुभयो, अलिकति ग्ल्यामरस भनौँ होइन, तपाईँलाई ग्ल्यामरस बन्न मन पनि लाग्छ होला?
हजुर। हजुर, मन पनि पर्छ। नर्सिङमा एकदमै सिम्पल, डिसेन्ट, सोझो, पेसेन्टलाई हामीलाई देख्दा पनि एकदम फ्रेस फिल होस् है पेसेन्टलाई, त्यही भएर चाहिँ नर्सिङमा एकदमै त्यस्तो धेरै मेकअप गर्नु पर्दैन। अनि नङहरू एकदमै काट्ने, अनि कि ताकि हाम्रो बडीमा भएको इन्फेक्सनहरू पेसेन्टहरूमा नसरोस्, एकदमै सिम्पल हुनुपर्छ भनेपछि अब यता क्याबिन क्रुमा चाहिँ त्यो ग्ल्यामरस फिल भएको भएर चाहिँ हल्का मेकअप सेकअप गरेर अलि एट्र्याक्टिभ देखिनुपर्छ।
एट्र्याक्टिभ देखिनुको कारण के छ, किन बन्नुपर्छ त्यस्तो?
एट्र्याक्टिभ देखिनुको कारण अब कति प्यासेन्जरहरू फ्लाइ गरिरहेको हुन्छ, अब त्यो माथि प्यासेन्जरहरूलाई पनि त्यो देख्दै कति कति आवर्सको फ्लाइट गर्नुपर्छ नि त। अनि क्याबिन क्रुलाई देख्दा नै उसलाई फ्रेस फिल होस् क्या, उसलाई क्याबिन क्रु एकदमै आफै नै एकदमै नराम्रो, पुरै अनफ्रेस देखेछ भने त्यो प्यासेन्जरलाई पनि पुरै एकदमै ए म किन यसमा छु, कहाँ के देखेर एकदमै हुन्छ नि, त्यस्तो नहोस्, एकदम प्यासेन्जरलाई देख्दा पनि फ्रेस फिल होस्, उसलाई पनि जाँगर आओस्, त्यस्तो खालको, त्यही भएर चाहिँ।
तपाईँमा चाहिँ कस्तो छ जस्तो लाग्छ तपाईँले आफै महसुस गर्दाखेरि, जुन प्यासेन्जरहरूको लागि चाहिँ जस्तो तपाईँ कतिको ग्ल्यामर जस्तो छु जस्तो फिल हुन्छ?
हजुर। अब म त अलरेडी नर्सिङमा जब गरिसकेको मान्छे है। पेसेन्टसँग कसरी डिल गर्नुपर्छ, डिफ्रेन्ट किसिमको क्लाइन्टहरू भिजिटरहरू आउनुहुन्छ, त्यही अनुसार डिल गरिन्छ। सो ममा त्यो मैले पेसेन्जरलाई कसरी रुझाउन सक्छु र पेसेन्जरहरूसँग कसरी बोल्न सक्छु, त्यो क्यापेसिटी चाहिँ मसँग छ जस्तो लाग्छ।
जस्तो क्याबिन क्रूको चाहिँ अलिकति हुन्छ नि चुनौतीहरू यो पेसाको के छ त्यस्तो?
हजुर। आइपर्ने समस्या त अब सबै फिल्डमा चाहिँ समस्याहरू आइ नै हाल्छ, तर अब त्यो समस्यालाई आफूले कसरी लिने र कसरी ह्यान्डल गर्ने, आफूसँग के कस्तो अप्सन छ भन्ने त्यो आफूमा भर पर्छ।
समस्याहरू धेरै नै छन् होला यसमा, के कस्तो छ?
धेरै त छैन, त्यो त्यस्तो छैन, त्यस्तो समस्या छैन।
खासै समस्या छैन।
छैन।
ओके, अब यो पनि अलिकति कुरा गऱ्यौँ। अब तपाईँको अलिकति अब ग्ल्यामरस फिल्डमा पनि तपाईँ जम्दै हुनुहुन्छ होइन, मोडलिङमा पनि लाग्नु भएको छ पछिल्लो समय।
हजुर।
यो चाहिँ तपाईँको अस्ति नै भन्नुभएको थियो रहरले लाग्या हो, तपाईँको सोख हो होइन, के छ अबको यो क्षेत्रको तपाईँको प्लानिङहरू?
हजुर। हजुर। प्लानिङहरू त्यो मोडलिङमा चाहिँ त्यस्तो प्लानै गरिसकेको छैन, किनभने यो चाहिँ एउटा रहर लागेर आफूलाई पनि एउटा गर्न इन्ट्रेस्ट अनि एउटा एक्सपिरियन्स पनि हुन्छ, कस्तो हुन्छ भनेर एउटा जे मलाई एक्सपिरियन्स पनि भयो नि त, अनि आफूलाई पनि एउटा गर्न इन्ट्रेस्ट अनि सो त्यही भएर गरेको। मोडलिङमा अहिले लगातार आफ्नो कन्टिन्यू करियरै बनाउने प्लान चाहिँ छैन।
जस्तो यो तपाईँको दुईवटा जस्तो भिडियो आइसक्यो होइन, म्युजिक भिडियो पनि, बुवा आमाले त तपाईँलाई यो फिल्डमा पक्कै पनि लागेको रुचाउनुहुन्न होला, के के छ?
हजुर। हजुर। रुचाउनुहुन्न?
हजुर।
त्यस्तो रुचाउने नरुचाउने होइन, मतलब यस्तो भन्नुहुन्छ, तिमीलाई गर्न इन्ट्रेस्ट छ गर, यो मौका तिम्रो यो टाइम यो एज पछि फर्केर आउँदैन, जिन्दगीमा पाएको कुरा सबै गर्नुपर्छ, तर तिमी नराम्रो बाटो नहिँड, हामीलाई नराम्रो नबनाऊ, मतलब हाम्रो नाम नकाट्नु, तिमी एउटा आफ्नो ठाउँमा बसेर तिमीलाई जे गर्न मन छ गर, त्यही भन्नुहुन्छ।
तपाईँ पहिले त अब मिडियामा आउनु भएको थिएन, म्युजिक भिडियो पनि गर्नुभएको थिएन।
हजुर। हजुर।
जब मिडियामा आउनुभयो, म्युजिक भिडियोहरू गर्नुभयो, दर्शकहरू पनि तपाईँको अहिले तपाईँलाई रुचाउने पनि धेरै होलान् होइन, छन्।
हजुर। हजुर।
तपाईँले आफूलाई चाहिँ आफूले कतिको फरक पाउनु भएको छ?
कतिको फरक भन्दा पनि त्यस्तो म अलि मिडिया लाइनमा अलि भिजिसकेको छैन, अनि त्यो पहिलाभन्दा चाहिँ मलाई एकदमै धेरै केटाहरूभन्दा पनि लेडिजहरूले एकदमै मेसेज गर्नुहुन्छ, माया गर्नुहुन्छ धेरैजनाले लेडिजहरूले। मतलब उहाँहरूले पनि सोध्नुहुन्छ दिदी क्याबिन क्रुको लागि के गर्नुपर्छ, अनि हजुरको मैले इन्टरभ्यू हेरेको थिएँ, कस्तो राम्रो लाग्यो, मलाई सिकाइदिनु न क्याबिन क्रुको लागि भनेर। अनि मैले उहाँहरूलाई पनि भन्छु गीता एभिएसनमा जोइन गर, यस्तो यस्तो छ, मैले त्यहीँदेखि गरेको हो, राम्रो छ भनेर मैले उहाँहरूलाई सजेसन दिन्छु। माया गर्नुहुन्छ जे होस् मेसेजहरू गरेर।
जस्तो बाटोमा हेर्दा पनि अहिले त धेरैले चिन्छन् होला,
हजुर। चिन्नुहुन्छ हल्का।
फटाफुट्टा मात्र कि धेरैले चिन्छन्?
ठिकै चिनिराख्नुहुन्छ। अनि ए कसैले चाहिँ टिकटकको आयुष्मा होइन, अनि कसैले चाहिँ ए त्यो क्याबिन क्रुवाला आयुष्मा होइन, त्यो ट्रेनिङ गर्दाको इन्टरभ्यू लिएको होला भनेर भन्नुहुन्छ। हजुर।
ठिक छ। अब तपाईँ ग्ल्यामरस फिल्डमा हुनुहुन्छ होइन, यो जुन क्याबिन क्रू त जस्तो ग्ल्यामरस बन्नको लागि के के गर्नुपर्छ आफूले आफूलाई?
त्यो बाहिरबाट ग्ल्यामरस भन्दा पनि एउटा जो आफ्नो भित्रबाट त्यही अनुसारको एकदम पर्सनालिटी मेन्टेन गर्नुपर्छ है। बाहिर त्यो मेकअप मात्रै गरेर त्यस्तो मात्रै पनि हुँदैन, आफ्नो एउटा पर्सनालिटी देखाउनुपर्छ। अनि आफू एउटा बोल्ड हुने, स्ट्रङ हुने, रेस्पोन्सिबल हुने, त्यही नै हो।
तपाईँले चाहिँ के के गरिराख्नु भएको छ त अहिले आफू ग्ल्यामरस बन्नको लागि,
अहिले ग्ल्याम बन्नको लागि त्यस्तो भन्दा पनि ठिक्क सबै कुरा ठिक्क गर्ने, एउटा आफ्नो पर्सनालिटी बनाउने राम्रो, अनि सबैसँग गुड बिहेभ देखाउने गर्ने, एउटा आफ्नो रेस्पोन्सिबिलिटिजहरू पुरा गर्ने, पङ्क्चुअल हुने, एभिएसनमा एकदमै पङ्क्चुअल हुनुपर्छ टाइममा।
राम्री बन्नको लागि?
अनि त्यस्तै कुराहरू नै मैले निभाइरहेको छु अहिले, म सिक्दैछु।
आज पनि अब आयुष्माजी एकदमै सुन्दरी देखिनु भएको छ, कति टाइम लाग्यो यसरी तपाईँलाई यतिको बन्नको लागि?
टाइम गर्न, ए मेकअप गर्न 30 to 40 minutes त्यस्तै।
हजुर। अरू बेला पनि यस्तै हो तपाईँ प्राय बाहिर निस्किँदा?
होइन, म त्यो मेकअप गर्दिनँ खासै बाहिर हिँड्दा त्यसरी।
मेकअपमा आफूलाई राम्रो पाउनुहुन्छ कि मेकअप विदाउट मेकअप?
म विदाउट मेकअप नै आफूलाई एकदम राम्रो लाग्छ। अरूहरूको कमेन्ट पनि त्यही हुन्छ र आफूलाई ऐनामा हेर्दा पनि विदाउट मेकअप नै राम्रो छ जस्तो फिल हुन्छ।
खासमा मलाई एकदमै डिसेन्ट, सिम्पल त्यस्तो खालको राम्रो देख्छ क्या, मतलब सिम्पलमै राम्रो देख्छ, मेकअपमा त्यस्तो अलिक ठुलो देख्छ मेकअपमा, अनि क्यामेरामा पनि अलिक ठुलो देख्छ मलाई।
जस्तो अब आयुष्माजीलाई चाहिँ नि अलिकति हुन्छ नि आफ्नो साथी अथवा बोइज साथीहरू चाहिँ कस्तो टाइपको मनपर्ने हो?
केटा साथीहरू मलाई एकदमै रेस्पोन्सिबल अनि त्यसपछि एकदमै पङ्क्चुअल, टाइममा गर्ने अनि एकदमै म्याच्योर्ड खालको केटाहरू चाहिँ मनपर्छ मलाई।
आफ्नो हस्बेन्ड चाहिँ कस्तो होस् जस्तो लाग्छ? बिहा उसको ह्याबिट हुन्छ नि सबै कुरा।
कस्तो होस्, त्यही अब सबै केटीले चाहने अब आफ्नो हस्बेन्डले आफूलाई माया गर्ने नै होस् है, अनि आफ्नो हरेक कुराहरू बुझोस्, अनि मेन त म जस्तो छु मलाई त्यही एक्सेप्ट गरिदियोस् क्या, मैले उसको लागि चेन्ज हुन नपरोस्, त्यही नै मेन त।
ओके, हामीले धेरै कुराकानी गऱ्यौँ होइन तपाईँसँग, तपाईँको धेरै कुरा हामीले बुझ्ने प्रयास गऱ्यौँ। अब तपाईँको अध्ययन चाहिँ निरन्तर चलिरहेछ कि औपचारिक अध्ययन चाहिँ?
अध्ययन अहिले म चाहिँ नर्सिङको स्टप गरिरहेको छु, नेक्स्ट इयरदेखि फेरि म बिएन पढ्ने प्लानिङमा छु।
अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
अन्तिममा thank you so much हजुरहरूको यो मायाको लागि। आउने दिनहरूमा पनि यस्तै माया गर्नुहुन्छ भन्ने आशा छ र यदि हजुरहरूलाई पनि क्याबिन क्रु पाइलट बन्न केही इच्छा छ भने so stop dreaming and start flying, Gita एभिएसनमा join गर्नुहोला। हजुरहरूलाई कुनै एभिएसनको बारेमा नलेजहरू बुझ्नु छ, जान्नु छ भने गीता एभिएसनको पेजलाई फलो गर्नुहोला र त्यहाँ हजुरहरूलाई मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। र अहिले अनलाइन क्लासहरू पनि भइरहेको छ, सेमिनार क्लासहरू, सो बुझेर हजुरले नलेज लिन सक्नुहुन्छ। Thank you so much.
हस्, तपाईँको बारेमा धेरैभन्दा धेरै बुझ्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई पनि हजुरको टाइमको लागि।